भदौ 23मा सडकमा उत्रिएको जेनजी पुस्ताले लगभग 27 घण्टामै सरकार ढाल्न सफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। आन्दोलनका क्रममा धेरै मानवीय क्षति भएको र ठूलो सङ्ख्यामा कार्यालय भवनहरू, सडक आदि ध्वस्त भएका थिए। सरकारले आन्दोलन रोक्न नसकेपछि राष्ट्रपति रामचन्द्र पौडेल र सेनापति अशोक राज सिग्देलले जेनजी पुस्तालाई वार्ताका लागि बोलाएका छन्। आन्दोलनका युवाहरूले टोलीले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आफ्नो प्रतिनिधिको रूपमा अगाडि सार्ने सोच बनाएको छ। बुधबार बेलुका भर्चुअल मिटिङ मार्फत उनीहरूले प्रस्तावित प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई अगाडि सारेका थिए भने बिहिबार बिहानसम्म यो विषय अन्तिम निर्णय गर्ने र सेनापतिसँग छलफल गर्ने पनि उनीहरूले योजना बनाएका छन्। आन्दोलन सफल भए तापनि अब निकासका उपायहरू स्पष्ट नभएका कारण देशमा राजनीतिक अन्यल व्याप्त छ। प्रशासनिक निकाय र राज्यका अङ्गहरूको भूमिका कहिले र कसरी पुनर्व्यवस्थापन हुन्छन् भन्ने विषयमा अझ स्पष्ट धारणा छैन। जेनजी आन्दोलन स्वतःस्फूर्त रूपमा सूचना प्रविधिका मार्फतबाट सङ्गठित भएको थियो। सुरुमा कुनै निश्चित नेतृत्व नभए पनि सफलतापछि नेतृत्व र निर्णय प्रक्रियाका विषयमा सामूहिक रूपमा निर्णय गरी छलफलमा गइरहेको बताएका छन्।